Hello, welcome back to my vlog. साथी, स्वागत छ तपाईँलाई मेरो नयाँ च्यानलमा। साथीहरू, आज म फेरि हनी थेरापिस्ट गर्नेवाला छु, जुन चाहिँ नसा जोड्ने, हाड जोड्ने, यिनी छालाको सम्बन्धी होइन, यो युरिक एसिड सम्बन्धी हाम्रै शान्त केसी डाक्टरसँगबाट हामी म थेरापिस्ट सङ्घबाट नै मैले त्यो एक फेरा गराएको थिएँ। एकै फेरा चाहिँ त्यो यहाँनिर मेरो एउटा नसा यस्तो गरिदिएपछि कमसेकम मलाई 100मा 25%मा झरेको थियो अनि मलाई एकदमै आराम मिलेको थियो। आज फेरि उहाँ मलाई त्यो बिरामी छैन, फेरि पनि उहाँलाई भेटेको बेलामा मैले फेरि हनी थेरापिस्ट गर्दैछु अनि उहाँले के के हुन्छ भन्ने विषयमा आफै भन्नुहुनेछ। शान्त सर, स्वागत छ तपाईँलाई फेरि पनि।
ए हजुर, नमस्कार, जय मसीह।
के भन्छन् अलि अँध्यारो पो देखो त, के अरे म थेरापिस्ट, हनी थेरापिस्ट भन्नुभयो, के के हुन्छ त्यसको इलाज, के गर्छ त्यसले?
ठिक छ, ठिक छ। हजुर हजुर, यसो छ हजुरको, हाम्रो शरीरको उत्सर्जन प्रणालीको अङ्गमध्येको सबैभन्दा महत्त्वपूर्ण अङ्ग एउटा छाला हो। र छालालाई डिटोक्सिफाई गर्ने भन्छ, भन्नाले निर्विषीकरण भन्न खोजेको छालाले जुन एकदमै प्रोपरली भनौँ न एकदमै रेगुलरली जति पनि हाम्रो शरीरभित्र निस्कने विकारहरूलाई बाहिर फाल्नुपर्ने, त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि अवरोध भएको हुन्छ। हाम्रो छालामा लाखौँ रौँको पुवालहरू हुन्छ, त्यो रौँको जरामा चाहिँ पसिना ग्रन्थि हुन्छ, त्यो अर्को से भनौँ न तपाईँको चाहिँ अरू त्यो चिप्लो पदार्थहरू निकाल्ने, चिल्लो पदार्थहरू निकाल्ने, जस्तो हाम्रो डन्डीफोरहरू आउँदा आउँछ नि, त्यो निकाल्ने चाहिँ ग्ल्यान्डहरू हुन्छ होइन।
हजुर।
अनि हाम्रो गलत साबुनको प्रयोगको कारणले र अरू अरू भनौँ न दूषित कारणले गर्दाखेरि चाहिँ हाम्रो छालाको चाहिँ त्यो रौँको पुवालहरूबाट सही र समान ढङ्गले चाहिँ तपाईँको बाहिर निस्कन चाहिँ रोकिएको हुन्छ क्या। अनि अर्को कुरा त फेरि हाम्रो शरीरमा तपाईँको चाहिँ सेलहरू मर्ने जन्मने क्रम त एउटा जीवनचक्र चलिरहन्छ नि, अनि मरेको सेलहरू पनि तपाईँको एउटा तह बनेर बसेको हुन्छ। अनि यो हनी थेरापी एउटा त्यस्तो मात्रै माध्यम हो जसले त्यो जति पनि हाम्रो छालाको तपाईँको चाहिँ लाखौँ मसिनो रौँहरू हुन्छ, त्यसको जुन पुवाल हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँको पुरै खोलिदिन्छ होइन। त्यसमा ब्लकहरू हुन्छ नि, जति पनि फोहोर पदार्थहरू जम्मा हुन्छ त्यो ब्लक खोलिदिन्छ। अनि छालामा जति पनि त्यो डेड सेलहरू चाहिँ भनौँ न थुप्रेर बसेको हुन्छ, त्यसलाई चाहिँ एक्सफोलिएट गर्ने भन्छ क्या, त्यसलाई निकालिदिने होइन, हटाइदिने काम गर्छ। र यसले हनी थेरापीबाट हुने के हो त भन्दा हाम्रो जस्तो मासुमा एउटा तपाईँको नर्भहरू फ्लो हुने त्यो नर्भ पाथहरू हुन्छ क्या। भन्नाले जस्तो तपाईँले कसरी बुझौँ भने हाम्रो घरमा पानीको पाइप भएको ऊ पनि छ होइन, जस्तो रगत बग्ने भनेको चाहिँ पानीको पाइप बग्ने चेन जस्तो भयो, सर्किट जस्तो भयो। अनि यो न्युरोन सिस्टम भनेर फेरि के भन्छ, यो बिजुलीको सर्किट जस्तो हो क्या, जसमा बिजुली फ्लो हुन्छ होइन। भन्नाले पानीको पाइपको फ्लो र बिजुलीको उसको फ्लो फरक हो नि त होइन। त्यस्तै जसो हाम्रो नर्भस सिस्टम भनेको अब बिजुली जस्तो भयो, तपाईँको चाहिँ अब पाइपको सिस्टम भनेको चाहिँ तपाईँको ऊ भयो होइन, रक्त सञ्चार प्रणाली भयो होइन। यो नर्भहरू पनि कस्तो हुन्छ नि, हाम्रो अब छालाको उबाट जाने भयो नि त होइन। त्यो चाहिँ के हुन्छ भने छाला जब त्यो विभिन्न कारणले गर्दा कन्स्ट्रिक्सन भन्छ होइन, रिल्याक्स नभएको भन्नाले खुल्ला खुकुलो भएन भने त्यसले दबाब कहाँ पर्छ भन्दा नसामा पर्छ क्या। भन्नाले त्यो छालामा विभिन्न कारणले अवरोध हुँदा नसामा दबाब पर्छ, अनि कक्रक्क पर्ने, दुख्ने, यस्ता यस्तै फिलिङहरू चाहिँ त्यस कारणले आउँछ। यसले के गर्छ भने छालालाई पुरै रिल्याक्सिङ गराइदिन्छ, त्यो फोहोरहरू निकालिदिएर। अनि त्यसपछि हाम्रो न्युरोनहरू जति बग्छ नि त्यो मजाले सही सलामत ढङ्गले आफ्नो बाटो अनुसार, उही 4 लेनको बाटोमा 4 लेनमा गाडी गुड्न पाए जस्तो गरी अनि यसरी चाहिँ फ्लो हुन्छ। अनि त्यही हो गर्ने चाहिँ। यसले चाहिँ तपाईँको विभिन्न नसा च्यापेको समस्याहरू, दुखाइको समस्याहरू हिलिङ गर्छ। अनि तपाईँको चाहिँ छालालाई नेचुरल चम्कने भन्छ नि, त्यो नेचुरल ग्लोइङ ल्याउँछ क्या त्यसले होइन। प्राकृतिक रूपले हाम्रो छाला जस्तो स्वस्थ हुनुपर्ने, सुन्दर हुनुपर्ने त्यो अवस्थामा ल्याउँछ क्या।
यो जसले पनि गर्न सक्छ कि तपाईँले मात्रै हो?
अब यसको ट्रेनिङ लिनुपर्छ, म त यसको ट्रेनिङ लिएको थेरापिस्ट हो।
ट्रेनिङ लिनुपर्छ। कुनै कुनै हामी आफै पनि गर्न सकिने कुरा।
तपाईँले नर्मल्ली आफैले गर्दा चाहिँ के गर्न सक्नुहुन्छ भने, अब जस्तो कुनै सर्टेन ठाउँहरूमा दुखाइ छ भने अथवा दुखाइलाई कन्ट्रोल गर्ने प्रेसर पोइन्ट भन्छ, यो त अकुप्रेसरमा पनि आधारित हो होइन। अनि त्यसमा चाहिँ तपाईँले त्यो मह लगाउने, अनि माथिबाट यसो 1-2 लेयरको कपडा माथिबाट ढाक्ने, अनि माथिबाट तातो ढुङ्गा अथवा तातो इँटा, आइरन अथवा तपाईँको हिटिङ बेल्ट के चिज हुन्छ जस ताप दिने। त्यसरी गरिराख्नुभयो भने पनि यदि कसैलाई कम्मर दुख्ने समस्या छ भने तपाईँहरूले त्यसरी नै मह लगाउने, माथिबाट यसो कपडाको 2-3 लेयरलाई माथि राखेर अनि माथिबाट तातो दिने। रेगुलर त्यसो गर्नुभयो भने तपाईँलाई अरू बेलाको अरू उपचारभन्दा यसले तपाईँलाई धेरै छिटो निको गर्छ, एकदमै शान्ति दिन्छ भन्नाले त्यसले चाहिँ आनन्द दिन्छ क्या, त्यस्तो छ।
अहिले के अनि भिडियोद्वारा केही कुराहरू तपाईँले सिकाउन सक्नुहुन्छ हामीलाई केही?
यसको अलिकति अब यस्तो छ, अब हातको चालहरू मिलाउने हो। अब त्यसमा चाहिँ कस्तो छ भने अब कतिपयले त्यो चाल मिलाउन जान्दैन, त्यति कुरा हो। नर्मल्ली अब त्यो उ गर्न नि सक्छ, त्यो ट्यापिङ गर्न नि सक्छ, हुन्छ।
छोटो हामीलाई भिडियोद्वारा नै तपाईँले चाहिँ
त्यसमा हेरेर कसैले कपी गरेर म एकचोटि हेर्छु नि त, कपी गर्छु एकचोटि घरमै भनेर हेर्नु नि सक्नुहुने भयो, ठुलो कुरा चाहिँ छैन।
त्यो चाहिँ तपाईँले छोटो मेरो शरीरबाट मालिस गरेर आम जनताले पनि गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा औँलाले चाहिँ एउटा नसा चापेर लगभग म कति कुरा हिल भएको थिएँ होइन, त्यो कुरो सबैले पनि जान्न सकुन् कि है त, त्यो कुरा हामी गर्नेछौँ है त।
हुन्छ हुन्छ, ल। यसलाई च्यात्न यसलाई च्यात्न त नच्यात्नु होइन।
सामग्रीहरू एउटा कपडा हो, तातो पानी अनि पराठ होइन सर?
एउटा टावेल चाहिँ तपाईँको यो तल्लोपट्टि यसरी यहाँ राख्ने, मल आउँछ नि त तल्लोको कपडामा, त्यसलाई यहाँभित्र यस्तो घुसाएर गर्नु पऱ्यो, छोप्नु पऱ्यो।
ए अँ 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 अँ
एउटा कपडा टावेल जुनमा नि हुन्छ।
ए के चाहिँ ए ठिक छ।
ढिलो नगरौँ अहिले, मलाई फेरि पुग्न गाह्रो होला, मलाई पुग्न गाह्रो होला, ढिलो नगरौँ, किन ढिलो गर्ने?
हजुर। अब साथीहरू हामी चाहिँ त्यो म हनी थेरापिस्ट गर्दैछौँ है, जुन चाहिँ महले गर्ने थुप्रै कामहरू छन्, त्यो हनी थेरापिस्ट साथीहरू है, त्यसले युरिक एसिड क्लियर निको भएको मैले चाहिँ देखेको छु।
हजुरलाई त्यो युरिक एसिड होइन, तपाईँको चाहिँ त्यो न्युरोनहरू च्यापिएको अवस्था भएको क्या, अघि नै मैले जुन व्याख्या गरेँ नि, त्यसलाई चाहिँ मैले अकुप्रेसरको विधिबाट त्यो खोलिदिएको मात्रै हो। तपाईँ अघिल्लोचोटि जुन निको हुनुभयो नि, कति पोहोर साल हो कि कहिले राम्रो गरौँ?
हो पोहोर साल हो।
पोहोर होइन, एक वर्ष भयो।
कस्तो यस्तै गरेर लेट्नु पऱ्यो म
अझ तल झार्नु, यो त
अहिले तल हाल्ने हो।
अनि यसलाई त खुल्लै दिनु, अनि पाइट चाहिँ अलिक खुकुलो बनाउनु हो।
अब यसको सुरुवाती कहाँदेखि गर्नुपर्ने? यदि म पनि घरमा पनि काम गर्न चाहन्छु कि, जस्तै अब कोही बुढाबुढी कोही त्यस्तो अब समस्यामा पऱ्यो भने मैले पनि मेरो एउटै औँलाले चापेर म चाहिँ निको भएको थिएँ फेर।
हजुर,
त्यो फेरि पनि मलाई एकदमै यो मन परेको साथीहरू, यो चाहिँ हामीले सिक्नुपर्ने रहेछ कि एउटा नसोद्वारा पनि हामीले काम गर्न सक्ने रहेछौँ कि, त्यो बिमारीबाट अलिकति केही राहत पाउन सक्ने रहेछौँ कि। अनि हाम्रो सरले यहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ। सुरुवात चाहिँ अब यो कपडाले पुछ्ने काम भयो।
यो फेरि तपाईँको प्रोसेस गरेको डाबर हनी जस्तै अरू प्रोसेस हनीले हुन्न है, यसलाई तपाईँको र फर्मकै नन प्रोसेस हनी चाहिन्छ, यो जुन हामीले गरेछौँ नि।
ए हजुर, अँ अँ त्यही तपाईँको त्यो केसी मौरी पालनवाला
हजुर
प्रोसेस नगरिएको हुनु पऱ्यो, हाम्रै आधुनिक घरबाट निकालेको पनि हुन्छ।
हजुर, यो चाहिँ हाम्रो चिउरीको मह हो, यो प्रोसेस नगरेको।
अँ अरू केही चाहिने थियो कि त्यस्तो?
कति बजे सुरु गऱ्यौँ हामी? 8:30 भयो कि पौने भयो?
हामीसँग 8:45 भयो। आम्मा, यत्रो हाल्नुपर्छ?
यो त चाहियो नि, यो त चाहियो नि।
ओहो चिसो,
अब एकछिन पखाउनु पहिला, अनि अहिले दुख्छ, अनि तपाईँको बल्ल
बाफ्रे बाफ, त्यत्रो हाल्नु पऱ्यो नि चाहिँ।
तात्नुहुन्छ। अनि होइन, म त फेरि यो तपाईँको त अहिलेसम्म नगरे शरीर होइन, यो त चाहियो नि टन्ने।
ओहो अँ ओहो
अनि यसलाई पहिले यसरी फैलाउनु पर्यो मह लगाएपछि। अब चाहिँ म हातको चालहरूबाट यसलाई ट्यापिङ गर्छु।
अँ
अलि मलाई होचो चाहिँ होचो भयो क्या, यसले चाहिँ मेरो कम्मर दुख्छ अरू हुँदैन।
हुन्छ भएन। अँ फेरि हामी अब छोटो सिकाउने कार्यक्रम गरौँ, तपाईँलाई धेरै ऊ हुन्छ। यसो गर्नाले हाम्रो भित्रको कति नसाहरूको चेपिएको होइन सर, तिनी खुल्ने भयो, नसाका बिमारीहरू भयो, युरिक एसिड त्यस्तो बाथ यिनीहरू पनि योबाट धेरै राहत हुने सर।
त्यो चाहिँ खोल्छ। यो प्योर मह भने यस्तो चिज हो, हेर्नु, यसले तपाईँको यति मजाले शरीर छालाबाट यति सजिलै निकालिदिन्छ नि।
अँ यो कति
तपाईँको अहिले पुरै तपाईँको लागि अया सर भो यो अहिले नगर्नु भन्ने बनाउँछ। अब यो जब यसको चिपचिपाहट जब शरीरले सोच्छ नि हनीको उहरू, यसको भएको प्राकृतिक तत्त्वहरू, अहिले चाहिँ तपाईँलाई केही भएको छैन।
ओहो अँ अँ हो
अझ 10-15 मिनटपछि तपाईँलाई यो चराट चराट छाला नै उक्काइदिए जस्तो एकदमै दुख्छ, किनभने यसको मुख्य तत्त्वहरू भित्र जान्छ।
अँ
अनि यसको जुन रन छ नि, त्यो चिपचिपाट यति कडा रहन्छ कि
धुलो आयो, बन्द गर त। धुलो
अनि धुलो छैन।
झाडु मारी बाहिर। अनि
त्यसपछि तपाईँको पुरै चरात चरात हुने गरी तपाईँलाई यस्तो दुख्छ।
उयो भन्दा नि आउँदैन।
अनि गर्ने यति मात्रै हो।
अब यसमा हातको चाल अब दुई तिनवटा मिलाउनु पर्छ क्या।
ओहो, तान्न लगाइहाल।
तपाईँको ढाड त यस्तो क्लियर हुन्छ नि।
यो एक फेर गरे कति फेरलाई हुन्छ यो?
अब दुखाइको प्रकृति हेरेर साधारण मान्छे जो स्वस्थ छु भन्छ नि, उसले पनि महिनामा दुईचोटि गर्न सक्छ।
महिनामा। त्यसले यस्तो गर्ने भने हामीलाई नसाको समस्या, युरिक एसिडको समस्याहरू
एकदमै। युरिक एसिडको त त्यसरी हुँदैन, यसले भनेको दुखाइले मात्रै हो क्या।
दुखाइलाई मात्रै।
युरिक एसिडको कारणले भएको दुखाइलाई त फेरि युरिक एसिडै कन्ट्रोल गर्नु पऱ्यो, त्यसको लागि तपाईँको प्रोपोलिस खानु पऱ्यो होइन।
अँ अँ
यो एकदमै अझ तपाईँको जस्तो पातलो छाला भएको मान्छेले त सहनै गाह्रो पर्छ। यो भनेको चाहिँ यसैको ऊ हो यो।
ओहो,
ल हेर्नु, यति छिटो चाहिँ तपाईँको अब यो सेतो निकाल्न थाल्छ कि।
छाला उक्किसक्यो यार। ओह, अनि यदि घुँडा दुख्छ भने के गर्ने? घुँडामा पनि त्यसो गर्ने?
घुँडामा नि तपाईँको मह लगाउने अनि तपाईँको चाहिँ माथिबाट तातो दिने कपडा हालेर।
तातो दिने, म लगाएर यस्तो यस्तो गर्नु परेन।
यस्तो गर्नु पर्दैन, यो त तपाईँको यो ढाडमा अनि अनुहारमा हो क्या। अब कसैले म प्राकृतिक रूपले नै सुन्दर हुन्छु भन्छ भने अनि अनुहारमा यसरी गर्न सक्छ।
यसरी नै।
भन्नाले अब यही साह्रै टफ त गर्नु परेन, त्यसको अलि सफ्ट टाइपको गर्नुपर्छ।
त्यो फेसमा लगाएपछि कस्तो के हुनु?
फेसमा लगाउने तपाईँको यसो त्यो औँलाको टुप्पाहरूले ट्यापिङ गर्ने भन्छ क्या, टक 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 होइन, त्यो ट्यापिङ गर्ने, ट्यापिङ गऱ्यो भने तपाईँको पछि यसरी नै निकाल्छ कि अनुहारबाट पनि यस्तो क्लिन हुन्छ। तपाईँ त गर्नुभन्दा पहिलाको भिडियो लिनु, अनुहारको फोटो लिनु, अनि यो गरेपछिको लिनु, त्यही फरक पाउनुहुन्छ।
ल म नि गर्नु मलाई एकचोटि अब।
अनि के अरे यो ढाड दुखाइले सर विशेष गरी होइन हो?
यो विशेष गरेर ढाड दुखाइ, ढाड र यो कुम तपाईँको माथि छ नि पाखुरा नचल्ने, त्यसको लागि
त्यो ढाड दुख्नेहरूलाई चाहिँ यो सल्लाह चाहिँ एकदमै दिनुपर्ने भयो। र यो युट्युबद्वारा पनि साथीहरूले ओहो अब
यो त अति दुख्छ नि।
ओहो
मैले हाम्रो बागलुङमा योभन्दा अघिल्लोचोटि आउनुभएको डिएसपी साहबलाई गर्दै थिएँ हाम्रो सातो बाटोमा, उहाँले बिचरा त्यो ढाड एकदमै दुखेर फिजियोथेरापी गराइराख्नु भएको, तर त्यस्तो सुधार चाहिँ नभएको रहेछ, हिँड्नै नहुने भएको।
डिएसपी सर
अनि ठ्याक्क म उहाँको अर्को एकजना साथी जसलाई मैले पहिला गरिदिएको थिएँ, उसले चाहिँ ल मेरो एकजना साथी हुनुहुन्छ दिप सर, तपाईँले चाहिँ उहाँलाई टाइम दिनु पऱ्यो, म बोलाइदिन्छु भन्नुभयो र मलाई तुरुन्त आउनु पऱ्यो, हाम्रो डिएसपी साहब खक्रेको पर्नु भएको भनेर बोलाउनु भयो। अनि मैले चाहिँ गएर उहाँकै क्याबिनमा त्यो 35-40 मिनट जति यसरी नै गरिदिएँ। अनि गरिदिएपछि चाहिँ तत्काल उहाँलाई यस्तो मजाको रिलिफ मिल्यो नि, सर होइन यति छिटो यस्तो गर्छ र, यसले त मलाई धेरै क्लिन गरायो भन्नुहुन्थ्यो क्या। पछि दोहोरो चाहिँ गरिदिन भ्याइनँ उहाँकै व्यस्तताले गर्दा। अनि
तर डाबरले हुँदैन यस्तो होइन?
डाबरले हुन्न, कसैले ट्राई गरेर हेऱ्यो हुन्छ, त्यो हाई टेम्परेचरमा प्रोसेस गरेर महले यो कामै गर्दैन क्या। त्यही भएर हामीले नन प्रोसेस मह खानुहोस् भनेर यत्रो अभियान चलाउनुको कारण नै त्यही हो। एकजना दिदीले त्यो छोरीलाई चाहिँ गरिदिनु भएको, पुरै अनुहार भोगटेछ क्या डाबरको महले गर्दा।
ओहो हत्ते
त्यो अलि हामीले भर्खर भर्खर थेरापीको तालिम सँगै ल्याएको थियौँ, अनि उहाँले आज गएर छोरीलाई फर्स्ट आवरमै गरिदिनु पऱ्यो भनेर गर्नुभएछ। त्यो पुरै अनुहार भोगटेर एलर्जी भएर अनि डराउनु भयो।
हत्ते
पछि फोन गर्नुभयो, भाइ यस्तो भयो भने मैले नानीलाई गर्नु लागेको त किन भनेको, त्यो प्रोसेस हनीले कहाँ हुन्छ त नि, तपाईँले र हनी पो प्रयोग गर्नु पर्थ्यो भनेको। त्यसले पनि पुष्टि गर्यो, त्यो मह चाहिँ खाँदा पनि कति अशुद्ध हुन्छ भन्ने कुरा चाहिँ त्यसले पनि पुष्टि गर्यो।
मारो मारो
पख्नु अब 5 मिनट मात्रै हो। यो एकदम दुख्छ हेर्नु, यो अब हेर्नु न, यो निकालिहाल्यो नि त भाइ होइन। ल पख्नु पख्नु, अब एकछिन त तपाईँ एकछिन त अब गर्नै पऱ्यो।
कडा छाला तान्छ होला कि त्यस्तो
यो एकदमै चरात चरात हो क्या, मेरो छालै उकाइदिए जस्तो हुने हो नि त यो त।
ओहो मारो।
अब यस्तो रातो हुन्छ फेरि उहाँको नरम छाला रहेछ कि, त्यो एक खालको हुन्छ नि लेडिजको जस्तो क्या।
हो। अँ।
यो त अब यहाँ पुरा कपडा तातेर पुरा
ल 2 मिनट पखाउनु, तपाईँको भइसक्यो होला, तपाईँ भइसक्यो।
रातो भइसक्यो।
यो निक्ल्यो नि, यो
अँ।
यदि यो गर्मीको मौसममा भए यो नदुख्ने, अहिले तातो कपडाले पुरा ऊ
निक्लिसक्यो, 2 मिनट मात्रै बोसोहरू निक्लिसक्यो।
दुख्छ त अनि।
भयो नि त,
गर्मीमा नि दुख्छ तर अहिले जस्तो दुख्दैन।
तातिएर के भयो भने नरम भयो कि छाला।
यो पुरै रातो हुन्छ, यो यहाँ रातो भइसक्यो, यो रातो हुन्छ।
ओहो
अनि तपाईँले फेरि 24 घन्टा ननुहाउनुहोस् है फेरि।
यस्तो
24 घन्टा,
त्यो साबुनले नुहाउनु हुँदैन फेरि, 24 घन्टा चिसो पानी तातो केही नुहाउनु हुँदैन।
24 घन्टा क्या, एक महिना, एक महिना।
यो त ज्वरो आयो जस्तो हो। हेर्नु त, यो हो कि निकाल्ने,
आमा छोरो।
यो हो कि प्योर महको चाहिँ सबभन्दा कारिगरिता भन्छ नि, एकुरेसी भनेको यो हो कि, प्रभावकारिता भनेको यो।
अँ अँ
ल अब यसो गरौँ, पख्नु, तपाईँलाई म अर्को म सानो ऊबाट गराउँछु, त्यसले चाहिँ दुख्यो बढी।
मारो। ओहो, यस्तो गराउँदैछ यसले त,
यति गरेर पनि दुखेछ? यति दुखेछ यसले नि।
दुखेर मार्न लागिसक्यो यहाँ।
ल अब 2 मिनट पख्नु ल। होइन तपाईँ भइसक्यो, निकालिसक्यो, यति छिटो निकाल्छ कि यो।
ओहो
भइरहेको छ।
मैले एकजना मेरो दाइ पर्नुहुन्थ्यो, उहाँलाई गरिदिएँ होइन, भर्खर फ्रेस उ गरेर आएको थिएँ।
ओहो अँ अँ
दाइ एकदम राम्रो हुन्छ, तपाईँहरू अफिसमा बसेर त्यत्रो चाहिँ अब काम गरिरहने मान्छे, ल तपाईँलाई थेरापी गरिदिन्छु भने उहाँकै घरमा गएर।
अँ अँ
तपाईँ जस्तै तपाईँको हो र यति दुखेछ भाइ, म छोडिदेऊ म गर्दिनँ भनेर मैले त हाफ दिएँ, 2 मिनटमा हाफ दिएँ क्या, 2 मिनटमा भने एकदमै गाह्रो भएर क्या, त्यो तान्न थालेपछि दुख्यो अरे।
हो।
अनि यो त गर्दिनँ म त सहनै सक्दो रहेछ भन्नुहुन्थ्यो।
ओहो,
त्यो भयो।
बाफ रे बाफ, यस्तो खतरा हुँदैछ कि। अनि यो ढाड दुख्ने चट त्यसो भए है, अब महिनामा दुईचोटि गर्न सकिन्छ हामीले।
सकिन्छ
ओहो। ल साथीहरू है, तपाईँको बुढापाकाहरूलाई पनि हुन्छ नि है यो।
मजाले।
तपाईँको बुढापाका आफ्नो हुनुहुन्छ भने र नि काँचो महमा लिएर यसरी चाहिँ गर्नुभयो भने अब अर्को भिडियोमा
मैले उहाँकोमा छोडिदिएको छु है, यो भिडियो हेर्ने साथीहरूले त्यो काँचो मह लिन सक्नुहुन्छ है। यो जुन उहाँलाई गर्दैछु यही चिउरीको मह होइन। अब भयो, हजुरको भयो।
चोक्टै लैदियो क्या हो कि तानेर।
अझ तपाईँले एकछिन खट्न सकेको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो। फेरि तपाईँ कति नरम हो कि छाला, साह्रै नरम छ भने।
यो त पोमे हो नि त। अनि ती कति एक महिनादेखि अब 2 महिनादेखि यस्तो तातो भुल्लाले पोमेपछि त त्यो त पुरा अब बोइलर भयो। के एउटा कमिज लाएर चाहिँ घामले डढालेर यो पक्को बनायो भए पो गर्मीमा ठिक छ जस्तो लाग्यो मलाई यो।
यो अब फेरि दुखाइ बढी जाडोमा हुन्छ भन्नाले हाम्रो ढाड दुखाइ पनि त बढी जाडोमा हुन्छ नि।
त्यो अब
कस्तो फिल भयो होला?
के को फिल हुने हो यहाँ? बिजोक भयो बिजोक। यस्तो फिल त नहोस् है साथीहरू,
अब
लास्टै फिल चाहिँ खतरा फिल भयो यो।
दुखाइ कम अब कम गराउनको लागि यति गर्न पऱ्यो नि अब।
यस्तो साथीहरू है, यो चाहिँ हनी थेरापिस्ट मैले देखेको पनि थिएन।
तपाईँलाई अघिल्लोपल्ट जति बेला तपाईँको पाखुरा दुखेको थियो नि त्यति बेला मैले यो गरिदिने इच्छा थियो। अब फेरि हामी तालिममा भएको बेलामा अलि त्यो समय पनि थिएन क्या।
ओहो,
त्यति अलिअलि गराएर नि धेरै भएको त्यस्तो छैन।
तपाईँलाई अझ 10 मिनट टिक्नु पर्ने, अझ त्यो निकाल्नै नसकिने बोसो आउँथ्यो भन्नाले हातले के त्यो उ गर्नु मिल्ने क्या, चपक चपक समात्नु मिल्ने।
कति म त
हजुरले सक्नु भएन खट्नु
ओहो, यो त अहिले त छाला पोमेर पसिनाले एकदमै कमलो भएको के हो। पसिनाले कमलो भएको बेलामा गाह्रो हुँदैछ जस्तो मलाई त्यस्तो भयो कि।
होइन। तपाईँको छाला नै नरम हो क्या, एकदमै नरम छाला रहेछ।
हो है। यो कसरी हुन्छ त साह्रो अलि बल्लो?
होइन प्रकृति हुन्छ नि, कसैको गैँडाको छाला जस्तो हुन्छ होइन, मेरो पनि बाक्लो छ छाला।
ए अँ हो है, मेरो पातलो रहेछ उसो भए।
तपाईँको पातलो छाला रहेछ कि, त्यो एक टाइपको लेडिज टाइपको भन्छ नि, अति नरम।
अँ ओहो
जोन अघि यहाँ बुवालाई दुखेको भए चाहिँ हेर्नु पाएन है तिमीले।
लास्टै
ओहो,
यस्तो दुख्छ कि नराम्रै दुख्छ कि दुख्न नि।
होइन
अब दाइको ढाड दुख्थेन त?
हनी थेरापिस्ट। अब चाहिँ यस्तो चाहिँ ढाड दुखेका साथीहरूलाई चाहिँ भन्नुपर्छ है मैले, सिम्पल रहेछ।
मैले काठमाडौँमा प्रायःलाई होम सर्भिस गरिदिन्छु।
अनि 700 रुपियाँ फी लिन्छु म चाहिँ होम सर्भिस है।
ए
अनि धेरैजनालाई ठिक भएको, नसा च्यापेको बिरामीहरू कति ठिक भएको।
अब सकिएको
अब तपाईँलाई फेरि अर्को गराउँछु नि।
कति समय भयो त्यहाँ?
15 15।
15। ल अझ अझ के बाँकी छ है अब? पोलको त चिटिक्क गर।
कस्तो हड्डी यत्नेछिन छ, यो यत्नेछिन छ भने ठ्याक्कै थाहा पाएर ठ्याक ठ्याक छोप्नुहुन्छ यार त्यही।
एउटा नसो उहाँले ट्याक्कै थाहा पाउनुहुन्छ कि म छक्क परेछु कि मैले त्यो गरिदिँदाखेरि एकचोटि।
यो भनेको चाहिँ तपाईँको छाला टियरिङ भएको हुन्छ, च्यातिएको हुन्छ क्या।
यस्तो।
हाम्रो त थुप्रो छ नि न्युरोलोजिस्टकोमा गएर धाएर दुःख पाएर होइन समाधानै नभएको बिरामीहरू 6-7 पटक, कोहीले 15 पटकसम्म होइन, कोही कोही त 2 पटकमै पनि होइन। त्यो अब शरीरको उयो हेरेर हुँदो रहेछ क्या। तपाईँको यति धेरै मजाले निको भएर गएको थुप्रो बिरामीहरू छ।
उसो भए तपाईँको कन्ट्याक्ट नम्बर छोड्नु सर मेरो युट्युबद्वारा।
ल हेर्दै हुनुहुन्छ, रेकर्डेड हो।
रेकर्डेड हो सब।
मेरो 98 576 38 596।
हजुर, काठमाडौँमा हुने।
नाम शान्त केसी, के अरे काठमाडौँ चाहिँ मेरो कोटेश्वरमा है। अनि मेरो फेसबुकमा फलो गर्नुभयो भने API space अनि SHANTA शान्त।
एपिआई भनेको के हो?
API भनेको मौरी जन्ने भन्ने हुन्छ क्या, मौरी जन्ने भन्ने हो त्यसको। मैले प्रिय नाम चाहिँ एपी राखेको।
तपाईँले होम डेलिभरी गर्नुहुन्छ, होम सर्भिस।
होम सर्भिस गर्छु अब, किन भन्दा म खोलेर बसिरहनलाई मेरो आफ्नो मार्केटमा धेरै ऊ छ, मुभमेन्ट छ, खोलेर बसिरहन पाउँदिनँ, त्यही भएर यस्तो बिरामीहरूलाई मैले होम सर्भिस दिन्छु कि।
हजुर। कोटेश्वरमा तपाईँले काठमाडौँ भेलीबाट बोलाएपछि तपाईँ त्यहाँ गएर सेवा दिन सक्नुहुन्छ। हो, यो हो कि एकदमै इम्पोर्टेन्ट कुरा, यो कत्नको नसो भन्ने कुरो तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। त्यस्तै गरिदिनु भएको एक फेर मलाई त्यो नसाले 1 मिनटको भित्रमा मैले आराम पाएको थिएँ क्या। अरू केही पनि यति मात्रै उहाँले चापिदिनु भएको मलाई फेर बागलुङमा। अनि ठ्याक्क म 100मा 25 एकैछिनको उसले, तर हामीसँग समय थिएन त्यतिखेर। मैले उहाँलाई एकदमै मान गरेको के, यस्तो बेलामा चाहिँ यस्तो मान्छे भेट्नु भनेर। यो चाहिँ उहाँको एउटा परमेश्वरले दिएको वरदान हुनसक्छ है। एकदमै उहाँले थाहा पाउनुहुन्छ कि उहाँ त्यसै पनि थेरापिस्ट हुनुहुन्छ। त्यसै पनि सबभन्दा मेन कुरो नसाबाट रगत पास नभएको कारणले गर्दा हाम्रो चाहिँ त्यो नसाको बिमार हुने हो नि सर।
नर्भहरू,
नर्भहरू
त्यो रगतभन्दा नर्भ भन्ने हुन्छ यसको न्युरोन सिस्टममा। मैले अघि भनेको छु बिजुलीको जस्तो सर्किट हुन्छ कि शरीरमा।
त्यो पास भएन भने दुखाइ हुने हो।
अनि त्यसको लागि के चाहियो भने छाला रिल्याक्स हुनु पऱ्यो। छालाबाट चाहिँ तपाईँको पसिना, ग्रन्थीबाट पसिना निक्लने कुरा, अर्को त्यो सेबाकस ग्ल्यान्ड भन्ने हुन्छ होइन, त्यो चाहिँ सेबमहरू अथवा चिप्लो के अरे चिल्लो पदार्थहरू निक्लने कुरा, त्यो चाहिँ तपाईँको एकदमै रेगुलरली हुनु पऱ्यो छालाबाट। त्यो हाम्रो कस्तो छ भने त्यसैमा नै फेरि यो भिडियो मार्फत म भन्न चाहन्छु तपाईँहरूलाई, हामीले एकदमै कस्तो भने साबुन कस्तो प्रयोग गर्छ भने त्यो बाथिङ क्याटेगोरी भन्छ क्या, नुहाउने क्याटेगोरीमा नभएको साबुन प्रयोग गर्छ क्या। जस्तो लाइफबोय भयो, डिटोल भयो, यो जति छन् नि यी सबै त्यो टोयलेट सोपको क्याटेगोरीमा पर्ने हुन्, बाथिङ सोपमा पर्दैन है।
अच्छा,
नुहाउने साबुन होइनन् कि यिनीहरू, नुहाउने साबुन होइनन् यिनीहरू।
नुहाउने कुन हो त फेरि?
नुहाउने साबुन भनेको जस्तो पियर्स भयो, डब भयो होइन, जस्तो अर्को इम्पेरियल भयो, यिनीहरू भनेको नुहाउनेमा क्याटेगोरीमा पर्छन्। त्यो तपाईँको त्यसमा के भन्नु टिएफएम भन्ने हुन्छ, टोटल फ्याटी म्याटर भन्ने हुन्छ। टोटल फ्याटी म्याटर चाहिँ तपाईँको 76% भन्दा बढी हुनु पऱ्यो, तपाईँको यिनीहरूमा चाहिँ त्यो हुन्न। अनि ग्रेड 1 को साबुन चाहियो। यो अहिले मैले नाम लिएकाहरू चाहिँ ग्रेड 2 ग्रेड 3 को साबुन हुन् क्या।
त्यही भएर चाहिँ कुन ग्रेडको साबुन अनि टोटल फ्याटी म्याटर कुन भन्ने हुन्छ। त्यसमा पनि अझ सबैभन्दा राम्रो चाहिँ जनावरको बोसो प्रयोग नगरेको साबुन राम्रो हो, वनस्पतिको बोसो प्रयोग गरेर के अरे तेलहरू प्रयोग गरेको राम्रो। अब यो चाहिँ जस्तो हाम्रो चाहिँ अब मौरीकै कुरा गर्नुहुन्छ भने मौरीको प्रोपोलिस मिसिएको साबुन हुन्छ, त्यसले चाहिँ तपाईँको छालामा भएको विभिन्न रोगहरूलाई नै निवारण गर्छ। हामीले सोरासिसहरू यस्तो भएको बिरामीहरूलाई हामीले त्यो मौरीकै इन्ग्रेडियन्ट्स भएको होइन, त्यो प्रोपोलिसहरू मह भएको साबुनले प्रयोग गराएर अनि तपाईँको प्रोपोलिस सेवन गरेर होइन, अनि प्रोपोलिस र हनीको लेप बनाएर अनि त्यो सोरासिस कहाँनिर समस्या होइन, कुन कुन भागमा फैलिएको छ त्यहाँ रेगुलर लगाएर सोरासिसको बिरामीहरू निको भएको छ क्या।
महको साबुन।
यो त्यति धेरै प्रभावकारी उपचार विधि हो यो अपिथेरापी चाहिँ। अब तर भइदियो के त भन्दा अब कमनली तपाईँको चाहिँ हाम्रो अब मेडिकल डक्टरहरूले अब डर्माटोलोजी पढ्नु भएको हुन्छ, उहाँहरूले अब मेडिकल ऊ मात्रै पढ्नुभयो के अरे होइन। अब यो फेरि अपिथेरापी फरक फिल्ड पऱ्यो नि त। अब डर्माटोलोजिस्टलाई अपडेट भयो भने मात्रै पो यो उहाँहरूले सिफारिस गर्नुहुन्छ त, त्यो त अपडेट हुन्न नि त। र हामीसँग कतिपय फेरि जोडिएका डक्टरहरूले फेरि त्यो गर्नुहुन्छ, हाम्रो यो एपिथेरापी अभियानमा भएका डाक्टरहरूले गर्नुहुन्छ क्या।
यो चाहिँ महिनामा एकचोटि या दुईचोटि गर्दा राम्रो हुन्छ सर। यदि दुखाइ छ भने ढाड जोड्ने
महिनामा दुईचोटि। न स्वस्थ मान्छेलाई पनि स्वस्थ राख्ने हो भने महिनामा दुईचोटि मजाले गर्नु सक्छ।
यो त्यही मह मात्रै लगाएर त्यही बोसो निकाले पनि यस्तो नजाने पनि सर, यो के गर्ने?
हजुर।
यो बोसो निकाले जस्तै त महको मात्रै काम भयो नि है, हान्ने त्यति मात्रै गर्दा पनि हुन्छ।
बोसै निकाल्न चाहिँ अब कतिको सक्छन् गर्नेले भन्ने हो, त्यसको हातको चालहरू मिलेको हुनु पऱ्यो होइन। नत्र भने नि तपाईँको मह लगाउने, माथिबाट एउटा कपडाले छोप्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको उ गर्ने के, माथिबाट तातो दिने।
यहाँ चाहिँ दुख्यो है बल्ल। यहाँ चाहिँ बल्ल दुख्यो। यस्तो गर्दा यो ग्यास्ट्रिकलाई पनि कति ठिक गर्ने चाहिँ यसले?
कतिपय पोइन्टहरू हुन्छ ग्यास्ट्रिकको पनि, तर ग्यास्ट्रिकको लागि चाहिँ प्रायः गरेर खानै उ गर्नु पऱ्यो क्या, मिलाउनु पऱ्यो। अल्कालिन बेसको खाना बढी खानु पऱ्यो, काँचो कचिलो बढी खानु पऱ्यो, प्रोसेस फुड भन्छ तपाईँको फ्याक्ट्री प्रोसेस फुडहरू खानु अलिक कम गर्नु पऱ्यो, सके त नखाने, नभए भने कम गर्ने होइन, त्यो त्यस्तो गर्नु पऱ्यो। अनि मैदायुक्त चिजहरू कम गर्नु पऱ्यो। त्यो हो नि त, धेरै कुराहरू छन् खानुको लागि मिलाउनु पर्ने।
तर पेट दुखाइ भएको थियो हाम्रो एकजनाको, मैले एउटो त्यही तपाईँले माथि कुम मेरा चापेको हड्डी नसो मैले चापिदिएको पेट दुखो सन्चो भएको थियो कि यहाँ दुखो बल्ल।
तपाईँको यो पहिलेदेखि समस्या छ कि यहाँ यो हातको जुन तपाईँको अस्ति नै उठाएको थिएन नि माथि, यो समस्या हो क्या।
ओ ओहो त्यो नसो बाफ्रे बाफ्रे त्यो खतरा कि पारो। ओहो त्यही पाखुरो दुखेको पहिला, यहाँ अलि कम दुख्छ,
तपाईँको समस्या त्यति बेला दाहिनेमा थियो नि त।
दाहिनेमा थियो कि अति दुख्छ कि त यसमा त्यति दुख्दै दुख्दैन खै, यो ठिक छ, यसमा त छुनै हुन्न के।
यहाँ छुनै भएन,
यहाँ त्यहीँनिर ओहो
एकछिन खट्नुहोस्।
त्यसले त फुक्लै पार्ने दुख्छ कि यो के हो कारण सर दुखेको यस्तो?
त्यो यस्तो हुन्छ क्या, जस्तो हजुरको जस्तो यो बिजुली भयो होइन, जस्तो यो तपाईँको चाहिँ सकेटले जस्तो त्यहाँको बल्ब बल्ने, त्यहाँको बल्ब बल्ने अथवा यो बल्ने भन्ने हुन्छ नि, यहाँ समस्या आयो के भने यो तिनटै बल्ब बल्दैन नि। हाम्रो शरीरमा पनि त्यस्तै हुन्छ क्या। त्यो न्युरोन सिस्टममा तपाईँको मेरिडियन पोइन्ट्सहरू हुन्छ, त्यो मेरिडियन पोइन्ट्सहरू चाहिँ तपाईँको कहाँनिर अवरोध छ, त्यसपछि तपाईँको चाहिँ त्यो समस्या हुने हो क्या।
यहाँ पनि दुख्यो होला। त्यो यहाँ पनि दुख्यो। उफ।
भयो, पख्नु उठ्यो, अब यो सकेर उठिहाल्छ।
एकछिन है सर, एकछिन।
अनि सुरु गर्दा चाहिँ तातो पानीमा कपडा हालेर तताएर गर्नु पऱ्यो।
हजुर।
अनि लास्टमा अब यो इन्डिङ भयो नि, अब सकियो नि, यो चाहिँ फेरि अब चिसो पानीले गर्नु पऱ्यो क्या।
हजुर।
भन्नाले तालो चाहिँ चिसो बनाएर गर्नु पऱ्यो।
ए।
सुरुमा चाहिँ तालो टटाएर, अहिले चाहिँ चिसाएर। ल अब तपाईँ उठ्न सक्नुहुन्छ।
ए।
हेर्दा सामान्य छ तर यसको अद्भुत छ क्या काम गरेको चाहिँ। तपाईँले प्रोपोलिस खाने गर्नु भएको छैन?
ओ, अहिले अलि त्यो आधी छ, त्यो बिर्सेर कि।
ए यो त मैले त्यो बाबुलाई दिएको होला, ल्याइदियो होला।
सो साथीहरू, म थेरापिस्ट भयो है, यस्तो खालको हनी थेरापिस्ट।
हनी थेरापी
त्यही हाल्न लागि पनि हुन्छ।
ल साथीहरू है, थेरापिस्ट गरियो, अब यसको रिजल्ट कस्तो आउँछ तपाईँलाई अर्को भिडियोमा बताउने छु।
त्यही
अब हाम्रो सरसँग हामी खाना जाँदैछौँ। अब आज चाहिँ यता रुकुम हुँदै दाङ घोराई
दाङ घोराई पुग्छु बस्न।
घोराई पुग्नुहुन्छ आज।
हजुर अब नयाँ यात्रा हो मेरो, थाहा छैन, पुग्न त पुगेला नि।
ल त्यो साथीहरू अर्को भिडियोमा फेरि भेटौँला। तबतकको लागि हाम्रो सरसित र भिडियोसित बाई बाई बिदा हुँदैछौँ। Bye bye.